Hello everyone, welcome to our channel Eco Tutor. यसपालि एसईई उत्तीर्ण भएका सम्पूर्ण विद्यार्थीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दछौँ र आगामी दिनमा तपाईहरूको भविष्य उज्जवल रहोस्, त्यो हाम्रो मनोकामना छ। आज बिहानको एउटा सानो इन्सिडेन्ट म तपाईहरूलाई सुनाउँछु। बिहान मेरो मोबाइलमा कल आयो। त्यो कल चाहिँ मेरो मामाको छोराको थियो। कल पिक गरेपछि भाइले सोध्यो, दाइ मैले त एसईई पास गरेँ, अब अगाडि के पढ्दा ठिक्क होला? ठ्याक्कै त्यही बेला मैले यो टपिक सम्झेँ। यो टपिकमा पनि भिडियो बनाउन सकिन्छ, किनभने यसपालि 4.75 लाख विद्यार्थीले एसईई उत्तीर्ण गरेका छन् र उनीहरूको मनमा पनि सेम जिज्ञासा हुन सक्छ, अब एसईई पछि के पढ्ने होला र कुन कोर्स चुज गर्यो भने राम्रो हुन्छ, कुन विषय अथवा कुन स्ट्रिम पढ्नु, त्यो म तपाईँहरूलाई सजेस्ट गर्न सक्दिनँ, किनभने यो तपाईँको लाइफको डिसिजन हो र आफ्नो लाइफको डिसिजन तपाईँ आफै लिनुहोस्, अर्काको भरमा डिसिजन नलिनुहोस्। बरु म तपाईँहरूलाई केही टिप्सहरू सजेस्ट गर्न सक्छु, त्यो टिप्सको आधारमा तपाईँ कुनै पनि स्ट्रिम अथवा कुनै पनि कोर्स चुज गर्न सक्नुहुन्छ। यो भिडियो अन्तिमसम्म हेरिसकेपछि तपाईँ कुनै पनि कोर्स पढ्न निर्णय आफै स्वतन्त्र रूपमा लिन सक्नुहुन्छ। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो अलि लेन्दी छ, तर यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला, जसले गर्दा तपाईँ एउटा राम्रो करियर चाहिँ चुज गर्न सक्नुहुन्छ।
एसईई पछि कुन कुन कोर्स पढ्न सकिन्छ त्यसको बारेमा हामीले अलरेडी भिडियो बनाइसकेका छौँ। त्यो भिडियो हेर्नको लागि माथि भएको आई बटनमा क्लिक गर्नुहोला, त्यहाँबाट तपाईँ त्यो भिडियो हेर्न सक्नुहुन्छ।
आगामी दिनहरूमा यस्तै क्यारियर काउन्सिलिङ भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा भएको बेल आइकन पनि थिच्नु, जसले गर्दा नयाँ नयाँ भिडियो अपलोड भयो भने सबैभन्दा पहिला तपाईँले नोटिफाई गरिन्छ। एसईई पास गरिसकेपछि धेरै विद्यार्थीहरूले सोच्नुभएको होला ठुलो जिम्मेवारीबाट मुक्त भए, तर यो तपाईँको भुल हो। एसईई पास गरिसकेपछि मेन प्रब्लम आउनेछ। अब तपाईँले यहाँबाट एउटा नयाँ डिसिजन लिनुपर्छ, आफ्नो करियर चुज गर्नुपर्छ। यदि तपाईँले त्यो करियर डिसिजन चाहिँ रङ लिनुभयो भने त्यसको इम्प्याक्ट तपाईँको होल लाइफमा पर्नेछ। त्यसैले जहिले पनि करियर डिसिजन लिने बेला सोचेर लिनुहोला। म यस भिडियोमा तपाईँहरूलाई केही टिप्सहरू सेयर गर्नेछु, त्यो टिप्सबाट तपाईँ एउटा राम्रो क्यारियर चुज गर्न सक्नुहुन्छ। टिप्सहरूमध्येको सबैभन्दा पहिलो टिप्स, तपाईँले जहिले पनि आफ्नो गोल चाहिँ सेट गर्नुपर्छ। तपाईँ किन पढ्नु भइरहेछ, त्यो पढाइको पछाडिको उद्देश्य के छ? कि त पैसा कमाउने उद्देश्य छ, कि त शिक्षा हासिल गर्ने उद्देश्य छ, के उद्देश्य? तपाईँले त्यो उद्देश्य चाहिँ थाहा पाउनुपर्छ। फ्युचरमा तपाईँले के सपना देख्नुभएको छ त्यो चाहिँ थाहा हुनुपर्छ। के बन्नु छ त्यो तपाईँलाई यदि एक्ज्याक्ट थाहा भयो भने तपाईँ इजिली त्यहाँसम्म पुग्न सक्नुहुन्छ। यदि तपाईँको गोल फिक्स छैन भने आजै सेट गर्नुहोस्, आफूमाथि वर्क गर्नुहोस्, मलाई के बन्नु छ फ्युचरमा त्यो चाहिँ थाहा पाउनुहोस्। एउटा भनाइ छ, गन्तव्य हामीलाई थाहा भयो भने सजिलैसँग हामी त्यो गन्तव्यसम्म पुग्न सक्छौँ। त्यसैले जहिले पनि आफ्नो लाइफमा गोल एउटा लिनुपर्छ, त्यो गोल अनुसार चाहिँ काम गर्नुपर्छ। अब तपाईँको लाइफको गोल के छ? फाइनेन्सियल गोल छ कि एजुकेसनल गोल छ कि? फाइनेन्सियल गोल भन्नाले धेरै पैसा कमाउने अथवा एजुकेसनल गोल भन्नाले धेरै शिक्षा हासिल गर्ने, के गोल छ त्यो चाहिँ एक्ज्याक्ट थाहा पाउनुहोस्। दोस्रो टिप्समा आफ्नो स्ट्रेङ्थ र विकनेस चाहिँ थाहा पाउनुहोस्, किनभने तपाईँको स्ट्रेङ्थ र विकनेस तपाईँभन्दा बेटर अरू कसैले थाहा पाउन सक्दैन र जे स्ट्रेङ्थ छ त्यसलाई लिएर आफ्नो करियर बनाउनुहोस्। जसरी मलाई मेरो स्ट्रेङ्थ थाहा छ, मलाई चाहिँ एर्थमेटिकल क्यालकुलेसन गर्न राम्रो लाग्छ, त्यसैले मैले चाहिँ म्यानेजमेन्टतिर लागेँ अनि मैले चाहिँ अकाउन्ट चुज गरेँ। मेरो विकनेस के छ भने फिजिक्सहरूको न्युमेरिकल र अर्को चाहिँ बेसिक म्याथ पढ्न मलाई गाह्रो लाग्थ्यो, त्यसैले म साइन्सतिर गइनँ। र यसरी तपाईँले आफ्नो स्ट्रेङ्थ र विकनेस चाहिँ थाहा पाउनुपर्छ। अब यहाँ धेरैजनाले भन्न सक्नुहुन्छ, हामी जहिले पनि सुन्दै आएका छौँ, तपाईँको जे विकनेस छ त्यसमा चाहिँ वर्क गर्नुहोस् र विकनेसलाई चाहिँ स्ट्रेङ्थमा चेन्ज गर्नुहोस्। तर त्यस्तो मान्छे तपाईँ थोरै मात्रामा भेट्न सक्नुहुन्छ, किनभने मेरो विचारमा मैले 6 देखि 10सम्म यदि फिजिक्सको न्युमेरिकल गरेँ र मलाई त्यो गाह्रो लाग्यो भने अब म 11 12मा त्यो फिजिक्सलाई इम्प्रुभ गर्न सक्छु, त्यो चाहिँ अलिक गाह्रो हुनसक्छ। किनभने 6 देखि 10सम्म तपाईँले बेसिक कुराहरू पढाइन्छ र 11तिर तपाईँले जुन 6 र 10मा पढ्नुभएको कुराहरू फेरि रिभाइज हुँदैन। 11 र 12 क्लासमा झन् त्यहाँ फिजिक्सको कम्प्लेक्सिटी बढ्छ र त्यो बेला तपाईँसित यदि बेसिक नलेज छैन भने तपाईँ त्यो फिजिक्सको न्युमेरिकलहरू गर्न सक्नुहुन्न। थोरै पर्सेन्ट मान्छे छन् जसले आफ्नो विकनेसलाई चाहिँ स्ट्रेङ्थमा चेन्ज गर्न सक्छ। So better go with your strength. तेस्रो टिपमा आइडेन्टिफाई your interest र स्किल। तपाईँ केमा इन्ट्रेस्टेड हुनुहुन्छ त्यो चाहिँ थाहा पाउनुहोस्। तपाईँले के काम गर्न राम्रो लाग्छ त्यो चाहिँ थाहा पाउनुहोस्, किनभने कुनै पनि काम गर्न यदि तपाईँले राम्रो लाग्छ भने त्यो काम तपाईँ इजिली गर्न सक्नुहुन्छ र त्यो काम गर्ने बेला टाइम कसरी पास हुन्छ तपाईँ थाहा पाउनुहुन्न। तर कुनै काम मलाई गर्न राम्रो लाग्दैन भने त्यो काम म लङ टर्मसम्म गर्न सक्दिनँ। जसरी कुनै मान्छे चाहिँ इनोभेटिभ जब गर्न मन पराउँछ, अब तपाईँले त्यो मान्छेलाई इनोभेटिभ जबबाट हटाएर त्यसलाई चाहिँ अब डेलीको जुन ब्याङ्कहरूको त्यो टेलरवाला जब हुन्छ त्यसमा राखिदिनु भयो भने त्यो मान्छे त्यहाँ सर्भाइभ गर्न सक्दैन। त्यसैले तपाईँको जे इन्ट्रेस्ट छ त्यो अनुसार नै क्यारियर चुज गर्नुहोस्। अब मेरो कन्टेक्स्टमा चाहिँ मलाई बिजनेस गर्न राम्रो लाग्छ र मेरो सपना छ मेरो पनि एउटा बिजनेस होस्, त्यसैले गर्दा मैले म्यानेजमेन्ट फिल्डमा चाहिँ आफ्नो करियर पर्स्यु गरेँ।
आफ्नो अनुसार कुनै पनि काम भयो भने तपाईँ त्यो कामलाई चाहिँ इन्जोय गर्नुहुन्छ र त्यहाँ चाहिँ सक्सेस रेट हाई हुन्छ। अब यहाँ स्किलको कुरा गऱ्यो भने कुनै मान्छेको राम्रो कम्युनिकेसन स्किल छ भने त्यस्तो मान्छेहरू टिचिङ लाइनमा चाहियो अथवा बिजनेस लाइनमा चाहियो। त्यसैले तपाईँभित्र के स्किल छ त्यो स्किल चाहिँ थाहा पाउनुहोस् र त्यो अनुसार मात्र तपाईँ करियर चुज गर्नुहोस्। अर्को टिपमा करियर डिसिजन लिने बेला जहिले पनि लङ टर्मलाई सोचेर करियर डिसिजन लिनुपर्छ। आफ्टर टेन्थ यही तपाईँले 11 12लाई कन्सिडर गरेर सोच्नुभयो भने पछि तपाईँले प्रब्लम आउन सक्छ। अब 12th पछि के गर्ने होला, फेरि त्यहाँ प्रब्लम आउँछ। बरु बेटर अहिले नै आफ्टर 12th के गर्ने सोच्नुभयो भने तपाईँलाई 11 12मा त्यति प्रब्लम आउँदैन। 11 12को डिसिजन लिन चाहिँ इजी हुन्छ। सपोज यही तपाईँ चाहिँ आफ्टर 12th BBA गर्नुहुन्छ भने so better go with the management stream. 11 12मा management लिएर पढ्यो भने राम्रो हुन्छ, किनभने 11 12मा तपाईँ इनडेप्थ नलेज लिनुहुन्छ। म आफ्नो कुरा भन्छु, 11 12मा मैले अकाउन्ट 2 वर्ष पढेँ, तर जुन त्यो 2 वर्षको कोर्स थियो त्यो सर्टमा मैले बिबिएमा पढेको छु दुईवटा सेमेस्टरमा। 11 12को जति डिप नलेज तपाईँ ब्याचलरमा गेन गर्न सक्नुहुन्न। यदि मलाई त्यो म्यानेजमेन्ट फिल्डमै जानु छ भने बेटर म म्यानेजमेन्ट स्ट्रिमबाट पढ्छु, किन म साइन्स स्ट्रिमबाट पढ्छु। मैले धेरै जसो विद्यार्थीहरूलाई के देखेको छु भने 11 12 साइन्सबाट गर्ने र त्यसपछि बिबिएतिर आउने। बरु पहिले नै सोच्नुहोस् तपाईँले के गर्नु छ र त्यो अनुसार चाहिँ मेहनत गर्नुहोस्। यसरी तपाईँले लङ टर्ममा सोच्नुभयो भने तपाईँले आफ्टर 12 चाहिँ प्रब्लम आउने छैन। आफ्टर 12 तपाईँले मजाले बीबिए पढ्नु छ अथवा एमबिबिएस पढ्नु छ भने, जे पढ्नु छ भने तपाईँ त्यो अनुसार डिसिजन लिन सक्नुहुन्छ। अर्को टिपमा हामी कुनै पनि नयाँ कुरा अडप्ट गर्नुभन्दा पहिला धेरै डराएका हुन्छौँ, त्यो फियर चाहिँ हटाउनु पर्यो। म आफ्नै एउटा सानो इक्जाम्पल दिन्छु यहाँ। मैले 9 10मा चाहिँ कम्प्युटर लिएको थिएँ। अब आफ्टर 10 मलाई साइन्समा इन्ट्रेस्ट नै थिएन। त्यसपछि अर्को अप्सन के थियो भने म्यानेजमेन्टतिर जाने। म्यानेजमेन्टमा चाहिँ अकाउन्ट पढाइ हुन्छ, इकोनोमिक्स पढाइ हुन्छ। आफूले त अकाउन्ट र इकोनोमिक्स पढेकै छैन 9 10मा। अब यो 11मा के कस्तो होला, म चाहिँ अकाउन्ट पढ्न सक्छु कि सक्दिनँ, एउटा डर थियो। त्यो डरलाई चाहिँ मैले ट्याकल गरेँ। मैले 11 12मा म्यानेजमेन्ट लिएँ र म्यानेजमेन्ट लिएर मैले राम्रो पनि गरेँ र अकाउन्टमा मेरो 90+ पनि आयो। त्यसैले गर्दा जुन तपाईँको एउटा डर छ त्यो डरलाई रिमुभ गर्नुहोस्, तपाईँ गर्न सक्नुहुन्छ, म गर्न सक्छु जस्तो भावना चाहिँ ल्याउनुहोस्। यो होइन जसले 9 10मा अकाउन्ट लिएको थियो त्यो विद्यार्थीले मात्र 11 12मा अकाउन्ट पढ्न सक्छ, त्यस्तो हुँदै होइन। किनभने 11 12मा तपाईँ अकाउन्ट बेसिक लेभलबाट पढ्नुहुन्छ। कुनै पनि नयाँ कुरालाई अडप्ट गर्ने बेला जुन तपाईँको डर छ त्यसलाई चाहिँ हटाउनुहोस्। यदि तपाईँले हिम्मत देखाउनु भयो भने गाह्रोभन्दा गाह्रो कुरा इजिली अचिभ गर्न सकिन्छ। जब मैले क्लास 11 र 12मा म्यानेजमेन्ट चुज गर्ने डिसाइड गरेँ त्यो बेला मलाई एउटा डर थियो, म अब यो अकाउन्ट, इकोनोमिक्स, बिजनेस स्टडिजहरू राम्रो गर्न सक्छु कि सक्दिनँ। त्यो बेला मेरो दाइले मलाई एउटा राम्रो इक्जाम्पल दिनुभएको थियो। दुईवटा म्यारेज हामीलाई थाहा छ, एउटा अरेन्ज म्यारेज र अर्को लभ म्यारेज थाहा छ। एरेन्ज म्यारेजमा प्यारेन्टहरूले बेहुलीलाई हेर्ने र बेहुलाको लागि फिक्स गरिदिने, तर लभ म्यारेजमा के हुन्छ भने केटा र केटीको मन मिल्यो भने बिहे गर्छौँ। तर यहाँ सक्सेस रेट हेर्नुहोस्, र यहाँ सक्सेस रेट हेर्नुभयो भने एरेन्ज म्यारेजको धेरै सक्सेस रेट छ in comparison with the love marriage. यहीबाट हेर्न सक्नुहुन्छ कुनै पनि नयाँ कुरा तपाईँले यदि ट्राई गर्नुभयो भने त्यसमा सक्सेस रेट हाई हुन्छ। यो इक्जाम्पलबाट हामीले के बुझ्यो भने कुनै पनि एउटा नयाँ कोर्स तपाईँले चुज गर्नुभयो भने त्यसमा सक्सेस रेट हाई छ। जरुरी छैन यदि मैले 9 10मा साइन्स पढेको छु भने म अब 11 12मा साइन्समै राम्रो गर्न सक्छु, यो जरुरी छैन। अर्को टिप चाहिँ जुन तपाईँले करियर चुज गर्नुभयो अब त्यो करियरको बारेमा जानकारी लिनुहोस्। यो कोर्स पढेपछि कुन कुन पोजिसनमा काम गर्न पाइन्छ, कुन कुन अर्गनाइजेसनमा काम गर्न पाइन्छ, कति स्यालेरी हुन्छ, त्यो सबै इन्फर्मेसनहरू कलेक्ट गर्नुहोस्, त्यसपछि मात्रै डिसाइड गर्नुहोस्। अर्को टिप, तपाईँले कुनै पनि कोर्स चुज गर्नुभन्दा पहिला त्यो कोर्सको बारेमा फुल रिसर्च गर्नुहोस्। अब त्यो रिसर्च तपाईँ युट्युबमा गएर भिडियोहरू हेर्न सक्नुहुन्छ, जुन तपाईँ अहिले मेरो भिडियो हेरेर एउटा रिसर्च गर्नु भइरहेछ, यो पनि एउटा रिसर्च हो। अर्को गुगलमा गएर आर्टिकलहरू पढेर तपाईँ रिसर्च गर्न सक्नुहुन्छ र त्यहाँबाट कुनै पनि तपाईँ एउटा कोर्स चुज गर्ने निर्णय लिन सक्नुहुन्छ। र अर्को चाहिँ कन्सल्ट विथ your seniors. जुन तपाईँले कोर्स चुज गर्नुभएको छ, सपोज मैले 11मा म्यानेजमेन्ट लिएर पढ्ने मेन्टालिटी बनाएँ भने अब मेरो सिनियर्सहरू 11मा म्यानेजमेन्ट लिएर को को पढिरहेछन् म उनीहरूलाई खोज्छु र म सोध्छु उनीहरूलाई के कस्तो अकाउन्ट कस्तो छ अथवा इकोनोमिक्स कस्तो छ, त्यो म उनीहरूबाट इन्फर्मेसनहरू कलेक्ट गर्छु। त्यसैले आफ्नो सिनियर्सहरूलाई चाहिँ कन्सल्ट गर्नुहोला। अब सिनियर्सहरूमा पनि क्यापेबल सिनियरहरूलाई सोध्नुहोला, जो चाहिँ पढ्नमा अलि राम्रो छन् उनीहरूबाट चाहिँ फिडब्याक लिनुहोला। अर्को सबैभन्दा महत्त्वपूर्ण टिप, सुन्न चाहिँ सबैको सुन्नु, तर तपाईँलाई जे राम्रो लाग्छ भने त्यो गर्नु। अब यहाँ कुरा के आयो भने हाम्रो सोसाइटीमा के छ भने प्यारेन्टले जहिले आफ्नो डिसिजन हाम्रो माथि चाहिँ फोर्स गर्छन्। अब प्यारेन्टले के भन्छन् भने होइन छोरा, मेरो विचारमा तँ चाहिँ डक्टर बन, होइन छोरी, मेरो विचारमा तँ चाहिँ इन्जिनियर बन। धेरैजसो अभिभावकहरूले आफ्नो छोराछोरीहरूमाथि चाहिँ आफ्नो डिसिजन थोप्छन्। त्यसैले म सबै प्यारेन्टहरूलाई रिक्वेस्ट गर्छु, छोरा वा छोरीको जेमा इन्ट्रेस्ट छ त्यो चाहिँ पढ्न दिनुहोस् र कुनै पनि डिसिजन गर्नुभन्दा पहिला त आफ्नो छोरा वा छोरीको पोटेन्सियलिटी चाहिँ चेक गर्नुहोस्। मेरो छोरा वा छोरीले यो कोर्स चाहिँ पढ्न सक्छ कि सक्दैन। यदि तपाईँको मनमा लागेको छ मेरो छोरा चाहिँ डक्टर बनोस् भने अब तपाईँको छोराको पोटेन्सियलिटी त्यो डक्टर बन्ने छ कि छैन त्यो चाहिँ थाहा पाउनुहोस्। ल सपोज तपाईँले पैसा दिएर आफ्नो छोरालाई कुनै पनि मेडिकल कलेजमा एडमिसन गराइदिनु भयो, तर त्यहाँ मेडिकल कलेजमा गएर पढेन भने बिना कामको तपाईँको पैसा खेर जानेछ। त्यसैले त्यो बेला मेरो छोरा पढ्न सक्छ कि सक्दैन अनि मात्र उसलाई चाहिँ राम्रो एडभाइस दिनुहोस्। र म विद्यार्थीहरूलाई पनि सजेस्ट गर्न चाहन्छु, तपाईँ आफ्नो प्यारेन्टलाई चाहिँ बुझाउनुहोस्, मलाई चाहिँ यो कोर्स पढ्न राम्रो लागिरहेछ, म चाहिँ यो कोर्स पढ्छु, तपाईँले भन्नुभएको कोर्स चाहिँ मलाई चित्त बुझेन, म पढ्न सक्दिनँ। आफ्नो प्यारेन्टलाई चाहिँ कन्भिन्स गर्नुहोस्, आफ्नो प्यारेन्टलाई चाहिँ बुझाउनुहोस्, किनभने तपाईँले अहिले गलत निर्णय लिनुभयो भने त्यसको असर तपाईँको जीवनभरि नै हुनेछ। हामी सोसाइटीको बारेमा धेरै नै सोध्छौँ। यो स्टेटमेन्टको सपोर्टमा म तपाईँहरूलाई एउटा सानो उदाहरण पेस गर्दैछु। भाइले मलाई सोधेको थियो, आफ्टर एसईई के गर्दा ठिक्क होला दाइ? अनि मैले भाइले सोधेँ, तिमीलाई चाहिँ के गर्न मन लागेको छ? भाइले मलाई उत्तर दियो, मलाई चाहिँ होटल म्यानेजमेन्ट पढ्न मन लागेको छ। अनि मैले भने, सक्यो नि त, होटल म्यानेजमेन्ट पढ्न मन लाग्यो भने होटल म्यानेजमेन्ट पढ। तर भाइले मलाई उत्तर के दियो भने, दाइ मैले त त्यही सोच बनाएको थिएँ, तर मैले आफन्तहरूबाट के सुने भने होटल म्यानेजमेन्ट लिएर पढ्यो भने यहाँ हाम्रो सोसाइटीमा त्यसको नेगेटिभ इम्प्याक्ट छ। हाम्रो सोसाइटीमा के अवधारणा छ भने त्यसको छोरा के गर्दैछ भने कुकको पढाइ पढ्दैछ अरे, होटलमा खाना पकाउने, होटलमा भाँडा मस्काउने, त्यसपछि वेटरको काम गर्छ अरे। हाम्रो सोसाइटीमा बिएचएमको बारेमा यस्तो अवधारणाहरू छ। त्यसैले म क्लियर गर्न चाहन्छु, बिएचएम पढेर कुक अथवा बारटेन्डर अथवा वेटर मात्र बनिँदैन, यसको अरू अरू पनि प्रोस्पेक्टहरू छ। तपाईँले होटल म्यानेजमेन्ट लिएर पढ्नुभयो भने यसको थुप्रै करियरहरू छ। होटल म्यानेजमेन्टको युज चाहिँ होटल इन्डस्ट्रीहरूमा छ, जस्तै त्यहाँको म्यानेजर, होटलको म्यानेजर र साथै केटरिङ सर्भिसहरूमा पनि त्यसको युज छ। र अर्को चाहिँ फुड्स एन्ड बेभरेजेस म्यानेजर पनि होटल म्यानेजमेन्ट पढेकोले नै बन्न पाउँछ। होटल म्यानेजमेन्ट पढेका विद्यार्थीहरूले यी सबै ठाउँहरूमा काम गर्न पाउँछन्। त्यसैले जुन हाम्रो सोसाइटीको स्टेरियोटाइप थिङ्किङ छ त्यो थिङ्किङबाट चाहिँ बाहिर आउनु पर्यो। होटल म्यानेजमेन्ट भनेको कुक मात्र होइन, होटल म्यानेजमेन्टको पनि डिफ्रेन्ट प्रोस्पेक्टहरू छ। त्यो प्रोस्पेक्टबाट हेऱ्यो भने होटल म्यानेजमेन्ट पनि सबैभन्दा राम्रो करियर हो अहिलेको लागि, किनभने एचएमले टुरिज्म इन्डस्ट्रीलाई पनि चलाएको छ। त्यसैले गर्दा धेरै सोसाइटीको बारेमा नसोच्नुहोस्, आफ्नो बारेमा सोच्नुहोस्, बी ग्रिडी। र अर्को चाहिँ साथीभाइहरूको पछाडि नलाग्नु। यदि मेरो साथीले साइन्स लियो भने म पनि साइन्स लिन्छु, कृपया यस्तो डिसिजन चाहिँ नलिनुहोस्, किनभने लाइफ तपाईँको हो। साथीले जे लियो भने उसले आफ्नो लागि लिएको हो, तपाईँको लागि लिएको होइन। त्यसैले आफ्नो बारेमा सोच्नुहोस्। साथी तपाईँको भलो कहिले पनि सोच्न सक्दैन, बरु प्यारेन्ट टिचर तपाईँको भलो सोच्न सक्छ, तर साथीले कहिले पनि तपाईँको भलो सोच्दैन। अब मानौँ तपाईँले साथीलाई हेरेर साइन्स लिनुभयो, तर साइन्स पढ्ने बेला तपाईँलाई रुचि नै छैन भने त्यो बेला त खत्तम भयो, सक्यो। त्यसैले यस्तो मूर्खतापूर्ण डिसिजन नलिनुहोला। र यहाँ चाहिँ अन्य केही टिप्सहरू छ, त्यो टिप्सहरूलाई पनि तपाईँ फलो गर्न सक्नुहुन्छ। कुनै पनि एउटा कोर्स चुज गर्नुभन्दा पहिले सबैभन्दा पहिला कोर्सको खर्चको बारेमा सोच्नुहोला। कुनै पनि कोर्स चुज गर्नुभन्दा पहिले त्यसमा कति खर्च लागत हुनेछ त्यो चाहिँ ध्यान दिनुहोला। यदि मैले डक्टर पढ्न गएँ भने त्यसको लागत अहिले भनेको 60-70 लाख हो, त्यति मैले अफोर्ड गर्न सक्दिनँ भने त्यो कोर्स चुज गरेको त व्यर्थ भयो। त्यसैले त्यसमा कति खर्च लागत हुनेछ त्यो पनि अनुमान गर्नुहोला। र अर्को टिपमा चाहिँ अरू कसैले जे भन्यो भने हामी त्यसकै पछाडि लाग्छौँ। कसैले मलाई भन्यो, ओइ तँ त ट्यालेन्टेड छस्, तँ यो गर्न सक्छस्, अब म त्यसले जे भनेको छ त्यसकै पछाडि लाग्छु। तँ यो एमबिबिएस पढ, तँ पढ्न सक्छस् भनेर उसले भन्यो भने म त्यसको पछाडि लाग्छु। अथवा उसले मलाई भन्यो तँ त गर्नै सक्दैनस्, यो कोर्स तेरो लागि बनेकै छैन भने म मेडिकल पढ्दिनँ, तँ त मेडिकल पढ्नै सक्दैनस्, उसले जे भन्यो भने म त्यसकै पछाडि लाग्छु। कृपया यस्तो काम चाहिँ नगर्नु होला। र हाम्रो कन्सेप्ट के छ भने हामी मार्क्सको आधारमा डिसिजन लिन्छौँ। यदि 90% आयो भने साइन्स लिएर पढ्ने, अथवा 50% आयो भने आर्ट्स लिएर पढ्ने। मार्कलाई आधार बनाएर कहिले पनि डिसिजन नलिनु होला। तपाईँले जुन कोर्स चुज गर्नुभयो त्यसको बारेमा चाहिँ डिपली इन्फर्मेसन कलेक्ट गर्नुहोला। यदि मैले प्लस टूमा ल लिएर पढ्ने सोचेँ, त्यो बेला म प्लस टूमा अब लमा के के पढाइ हुन्छ, कुन कुन विषय हुन्छ, त्यो सबै म चाहिँ इन्फर्मेसन कलेक्ट गर्छु। त्यसैले जुन करियर चुज गर्नुहुन्छ त्यसको बारेमा चाहिँ फुल इन्फर्मेसन कलेक्ट गर्नुहोला। At last I want to thank everyone for watching this video. तपाईँले यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया चाहिँ कमेन्ट गर्नुहोला र तपाईँले लाग्यो यी टिप्सहरू हेल्पफुल छ भने कृपया लाइक गर्नुहोला, अथवा तपाईँले लाग्यो यी टिप्सहरू बकवास छ भने डिसलाइक पनि गर्न सक्नुहुन्छ। आगामी दिनहरूमा यस्तै करियर रिलेटेड भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु र छेउमा भएको बेल आइकन पनि थिच्नु।
जसले गर्दा नयाँ नयाँ भिडियो अपलोड हुन बित्तिकै सबैभन्दा पहिला तपाईँलाई नोटिफाई गरिन्छ।